हेलो नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई यो एमसीबीले कसरी काम गर्छ भनेर डिटेलमा एउटा भिडियो बनाएर देखाउन गइरहेछु। मैले यो भिडियो किन पनि बनाउँदैछु भन्दा हामी धेरैजसो मान्छेहरूले एमसीबीले कसरी काम गर्छ भनेर गलत तरिकाले बुझेको छौँ कि जस्तो लाग्यो। मैले पनि अहिलेसम्म गलत तरिकाले बुझेको रहेछु। त्यही भएर मैले एउटा रिसर्च गरेर एमसीबीले कसरी काम गर्छ, घरमा कस्तो एमसीबी लाउँदा ठिक भनेर एउटा घरमा आफैले पनि एउटा वायरिङ गर्न खोज्दैछु र त्यो विषयलाई लिएर मैले एउटा रिसर्च पनि गरेर एमसीबीले एक्ज्याक्टली कसरी काम गर्दो रहेछ त भन्ने विषयलाई पनि लिएर अलिकति तपाईँहरूलाई पनि यो रिसर्च चाहिँ अलिकति सेयर गरौँ कि भन्ने लागेर पनि भिडियो बनाउँदैछु मैले। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूले पनि यहाँबाट केही सिक्नुहुन्छ भन्ने आशा लागेको छ मलाई पनि। र सबैभन्दा सुरुमा हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि एमसीबीको क्यापासिटी कति हो भनेर जान्नु पर्यो। अब जेनरली हामीले पसलमा गएर सोध्यौँ भने यो मेरो हातमा भएको अहिले एमसीबी कति एम्पियरको एमसीबी हो भनेर मैले तपाईँहरूलाई सोधेँ भने 32 एम्पियरको भन्नुहुन्छ। त्यो यहाँ लेखेकै छ, सबैलाई थाहा छँदैछ यो त होइन। तर हामीले पसलमा गएर हेऱ्यौँ भने कुनै एमसीबीमा बी लेखेको हुन्छ, कुनैमा सी लेखेको हुन्छ, कुनैमा अरू अरू पनि हुन्छ, बी सी अर्को पनि हुन्छ, डी पनि हुन्छ, के पनि हुन्छ है, पाँचवटा हुन्छ। मैले यहाँ मेन्सन गरिदिएको छु, बी भयो, सी भयो, डी भयो, अरू पनि मेन्सन गरिदिएको छु, यहाँ एकचोटि हेर्नु होला। अनि हामीले गएर पसलमा गएर सोध्यौँ भने एउटा एमसीबी दिनु न भन्यौँ भने 32 एम्पियरको त माग्छौँ हामी, तर अगाडिको सी हो कि बी हो कि खासै याद गरेको हुँदैनौँ है हामीले त्यो कुराहरू। र आजदेखि चाहिँ हामीले यो कुरा मजाले बुझौँ कि यो अगाडिको सी हुँदा अर्कै चिज हुन्छ, यहाँ बी हुँदा अर्कै चिज हुन्छ र डी हुँदा अथवा मैले अघि जुन जुन कुराहरू जुन जुन प्रकारको एमसीबी हुन्छ भनेर मेन्सन गरेको छु त्यो फरक फरक अल्फाबेट सँगसँगै उसको नेचर फरक फरक हुन्छ है एमसीबीको। अब अर्को कुरा एउटा गरिहालौँ, यो 10,000 लेखेको चाहिँ 10,000 एम्पियरसम्म चाहिँ यो एमसीबीले थाम्छ। थाम्छ मतलब फेरि कस्तो खालको थाम्छ भन्दाखेरि 10,000 एम्पियरको चाहिँ एकैचोटि करेन्ट आयो भने चाहिँ उसले आफ्नो लाइफ टाइमभरि एकचोटि मात्रै थाम्छ त्यो करेन्टको झट्का भनेर बुझौँ है। जस्तै त्यो भनेको चाहिँ चट्याङ पऱ्यो होइन, कतै लाइन सर्ट भयो, ग्रिडहरूमा लाइन सर्ट भयो कहिलेकाहीँ भने घरमा ठुल्ठुलो एम्पियरहरू आयो भने चाहिँ त्यतिखेर चाहिँ यसले एकचोटि चाहिँ 10,000 एम्पियरसम्मको करेन्ट थाम्छ। अब त्योभन्दा तल चाहिँ सानसानो करेन्ट चाहिँ कति थाम्छ भनेर सोध्नुभयो भने अब सानोमा त 10,000कै नभए पनि जस्तै 5,000को पनि आउला कहिलेकाहीँ। उसले भित्रभित्रै आफ्नो प्रपर्टी चाहिँ डिग्रेड गर्दै गरेको हुन्छ, ऊ भित्रभित्रै आफै बिग्रिँदै चाहिँ गरिसकेको हुन्छ तर एक्ज्याक्टली चाहिँ बिग्रिसकेको हुँदैन। जस्तै 5,000को चाहिँ कतिचोटि आयो भने बिग्रिन्छ भन्ने आफैमा क्वेसन हुन्छ, त्यो ठ्याक्कै चाहिँ म पनि भन्न सकिनँ। तर 5,000को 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 आयो भने चाहिँ ऊ बिग्रिँदै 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 गइरहेको हुन्छ है, त्यो चाहिँ एउटा रियालिटी हो। र एकैचोटि 10,000को चाहिँ एउटा मात्रै थाम्छ उसले, 10,000को चाहिँ एकचोटि उसले थाम्यो भने चाहिँ ऊ सक्यो, डेढ भयो सिधै भनेर बुझौँ यो प्यारामिटरलाई चाहिँ 10 भनेको। त्यही भएर हामीले नर्मली घरहरूमा किन्दाखेरि जति यो म्याक्सिमम् करेन्ट क्यापेबिलिटी भनौँ यसलाई अथवा म्याक्सिमम् उसले थाम्ने करेन्ट भनौँ, त्यो चाहिँ जति धेरैको भयो किन त्यति राम्रो है। यो तलको चाहिँ हाम्रो बजारतिर पाउने म्याक्सिमम् 6 किलो एम्पियर भनेको 6,000 एम्पियरको हुन्छ, अनि अर्को 10,000 एम्पियरको पनि हुन्छ है। अब ल्याउँदा चाहिँ 10,000 एम्पियरको चाहिँ ल्याउँदा राम्रो। र त्यसै गरी यो 400 भी भनेको चाहिँ यो एमसिबीलाई चाहिँ 400 भोल्टसम्मको लाइनमा चाहिँ जोड्न सकिन्छ भन्ने भयो। 220, 240 त्यस्तै हुन्छ है हाम्रो घरहरूमा आउने लाइनहरू भनेको। त्यही भएर यो एमसिबी चाहिँ हामीले हाम्रो घरको लागि मजाले चलाउन सक्ने भयौँ। र अब हाम्रो जुन मेन कुरामा आऊँ, मेन कुरा भनेको यो C32 भनेर भनेको छ। 32 भनेको त तपाईँहरूले बुझिहाल्नुभयो 32 एम्पियर। अब सी भनेको चाहिँ के हो त अथवा बी भयो भने चाहिँ के हो त भन्ने कुरा आउँछ। अब मैले यो भिडियोको लागि सी टाइपको एमसिबी बोकेको छु, त्यही भएर म तपाईँहरूलाई ग्राफ पनि सीको देखाउँदैछु। हेर्नुहोस् त, यो सीको ग्राफमा चाहिँ के भन्छ भन्दाखेरि हामीले सुनेको छौँ एमसिबीले के काम गर्छ भन्दा एमसिबीले ओभरलोड र सर्ट सर्किटमा प्रोटेक्सन दिन्छ भनेर थाहा छ। अब यो ग्राफ हेरौँ, सर्ट सर्किट भनेको चाहिँ कहाँदेखि उता सर्ट सर्किट भन्दाखेरि यो पोइन्टदेखि उता सर्ट सर्किट भनौँ। सीको लागि त्यो पोइन्ट भनेको 5 टाइम्सदेखि उता पछाडि सर्ट सर्किट भनेको है। र सीको लागि ओभरलोड भनेको चाहिँ 32 एम्पियरदेखि माथि, 32 एम्पियरदेखि माथि 5 टाइम्ससम्म। जस्तै यो 32 एम्पियरको 5 टाइम्स भनेको कति भयो? 160 एम्पियर भयो। 160 एम्पियर करेन्टलाई चाहिँ यो एमसिबीले सर्ट सर्किट मान्छ र उसले चाहिँ यो टाइमभित्र ट्रिप गर्छ, त्यो भनेको 0.02 सेकेन्ड।
जुन चाहिँ हामीले रियल लाइफमा देखेको छौँ। करेन्ट सर्ट सर्किट हुने बित्तिकै ट्रिप हानिरहेको देखेको छौँ नि एमसिबीले। हो, उसले चाहिँ यो कर्भमा यो पोइन्टमा पुगेको हुनाले चाहिँ उसले ट्रिप हानेको रहेछ भनेर बुझ्यौँ है आजदेखि। अब एउटा अलिकति अचम्म लाग्दो कुरा, यो एमसिबीले 32 एम्पियरदेखि माथि, यहाँ हेर्नु 33 34 हुँदै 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 कति एम्पियरसम्म पनि जान सक्छ, 160 एम्पियरसम्म जान सक्छ। 160 एम्पियर पुग्ने बित्तिकै चाहिँ उसले इमिडिएटली ट्रिप हान्छ, तर 160 एम्पियर पुगेन। जस्तै एक्जाम्पलले ऊ यो 32 एम्पियरको यहाँ कति टाइम्स छ, 1.5 टाइम्सको एउटा लाइन हेरौँ त। 32 एम्पियरको 1.5 टाइम्स भनेको 1.5 टाइम्स भनेको लगभग 48 50 एम्पियर जति भयो। 50 एम्पियर करेन्ट यो एमसिबीबाट बग्दा पनि उसले इमिडिएटली ट्रिप हान्दैन। 50 एम्पियरको करेन्ट बग्दा उसले कति सेकेन्ड लाग्दो रहेछ ट्रिप हान्न, यहाँ माथि हेरौँ, यो कर्भ हेर्दा ठ्याक्कै हेर्दा यहाँ यति सेकेन्ड हो, यहाँ मैले लेखिदिएको छु नि स्क्रिनमा, यति सेकेन्ड ठ्याक्क लाग्दो रहेछ। त्यसै गरी उता अर्को भ्यालु हेरौँ न, डबलमा हेरौँ, 32 एम्पियरको डबल 64 एम्पियरको लाइन हेरौँ। 64 एम्पियरमा कति सेकेन्डमा उसले ट्रिप हान्दो रहेछ, हो ठ्याक्कै यहाँ माथि हेर्दा यति सेकेन्ड हो। र यसरी चाहिँ उसले ओभरलोड र सर्ट सर्किटमा यो डिभाइसले चाहिँ यसरी प्रोटेक्सन दिन्छ। हामीले आज यो कुरा सिक्यौँ। अनि मैले अगाडि भने जस्तो यो 32 एम्पियरको एमसिबीले पनि 32 एम्पियरमा आउने बित्तिकै लाइन काट्दैन। 32 एम्पियरदेखि माथि 33, 34 अथवा 64 कति एम्पियर हुँदाखेरि चाहिँ कति सेकेन्डमा लाइन काट्दो रहेछ भनेर तपाईँलाई मैले एक्जाम्पल देखाएँ नि। त्यो चाहिँ प्योर थ्योरी भयो नि त मैले तपाईँलाई अहिलेसम्म भनेको चाहिँ होइन। र यसको बारेमा चाहिँ तपाईँहरूलाई अलिकति प्र्याक्टिकल भिडियो हेर्नु मन लाग्छ भने, अब मैले त गरेर देखाउन सकिनँ, तर प्र्याक्टिकल भिडियो हेर्न मन लाग्छ भने मैले यहाँनिर एउटा भिडियोको लिङ्क राखिदिएको छु माथि आई बटनमा अथवा डिस्क्रिप्सनमा पनि राखिदिएको हुनसक्छु। यो च्यानलमा चाहिँ के गरिएको छ भन्दा म अलिकति एक्सप्लेन गरिदिइहाल्छु। 5वटा कम्पनीको 16 एम्पियरको एमसिबीलाई चाहिँ सिरिज कनेक्सन गरेर चाहिँ करेन्ट फ्लो गराइएको छ। त्यसमा चाहिँ भिडियोमा चाहिँ 16 एम्पियरको एमसिबी भए तापनि 1.45 टाइम्स करेन्ट फ्लो गराउँदाखेरि भनेको लगभग 23 एम्पियर जति फ्लो गराउँदाखेरि पनि कुन कम्पनीको एमसिबीले चाहिँ कति सेकेन्डभित्र चाहिँ लाइन काट्छ भनेर चाहिँ प्र्याक्टिकल गरेर देखाएको छ कि यो भिडियो साह्रै राम्रो छ। यो पनि एकचोटि भिडियो हेर्नु होला। मैले अहिले भनेको थ्योरीहरूलाई चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले प्र्याक्टिकल्ली भेरिफाई गर्न सक्नुहुन्छ होइन। मजाले गरेको छ उसले। त्यो भिडियोमा प्रत्येक कम्पनीको एमसिबीको आफ्नो आफ्नो चार्ट राखेर कुन कम्पनीको एमसिबीलाई कति करेन्ट बगाउँदाखेरि अथवा कति टाइम्सको करेन्ट बगाउँदाखेरि भनौँ न, उसले 16 एम्पियरको एमसिबी चेक गरिरहेको हुन्छ। 16 एम्पियरभन्दा कति टाइम्स माथिको करेन्ट बगाउँदाखेरि चाहिँ कुन कम्पनीको एमसिबीले कति सेकेन्डमा ट्रिप हान्दो रहेछ अथवा लाइन कट हान्दो रहेछ भनेर चाहिँ त्यही कम्पनीको ग्राफ युज गरेर भेरिफाई गरेर मजाले देखाइदिएको छ क्या बुझ्ने तरिकाले। त्यो भिडियो पनि एकचोटि हेर्नु होला। फुल डिटेलमा तपाईँहरूलाई मैले अघि भनेको कुरा एक्सप्लेनेसनको चाहिँ भेरिफिकेसन गर्नु पऱ्यो भने त्यो भिडियो पनि एकचोटि हेर्नुभयो भने क्लियर हुन्छ एकदम कुरा। र यो भनेको चाहिँ डबल पोल एमसिबी हो। डबल पोल एमसिबी भनेको चाहिँ जस्तै उसले ट्रिप यो चिजले ट्रिप हान्दा दुईवटा मात्रै चिज तरिकाले ट्रिप हान्दो रहेछ, बुझिहाल्यौँ हामीले, एउटा ओभरलोड एउटा सर्ट सर्किट। ओभरलोड कहाँदेखि कहाँसम्मलाई भन्ने, यो जति नम्बरिङ गरेको हुन्छ, जति क्यापेसिटी हुन्छ त्यहाँदेखि उसको जस्तै सी टाइप छ भने इन्टु 5 टाइम्ससम्मलाई ओभरलोड भन्नु पऱ्यो है। त्यहाँदेखि उता सर्ट सर्किट भनेर मानौँ यसलाई, यसरी बुझौँ सजिलो तरिकाले। 32 छ भने 32देखि माथि सी भन्ने बित्तिकै 5 बुझौँ, बी भन्ने बित्तिकै 3 बुझौँ। हेर्नुहोस् यहाँ 3 छ बीको फेरि त्यसरी नै। र फेरि एकचोटि भन्दैछु म, ओभरलोड भनेको चाहिँ कतिलाई बुझ्ने, 32 एम्पियर छ भने 32 एम्पियरदेखि माथि सी टाइपको छ भने इन्टु 5 टाइम्स, 32 एम्पियरको 5 टाइम्स भनेको 160 एम्पियरसम्म। यो एमसिबीको लागि 32 एम्पियरदेखि 160 एम्पियरसम्म चाहिँ ओभरलोड जोन भयो। त्यतिभित्र चाहिँ उसले इमिडिएटली लाइन ट्रिप हानिहाल्दैन है, त्यहाँदेखि उता मात्रै हान्छ। त्यसरी बुझौँ यसलाई चाहिँ। यो एमसिबी डिपिएमसिबी हो र डिपिएमसिबीले चाहिँ कसरी काम गर्छ भन्दाखेरि डबल पोल हो डिपी भनेको। यो हेर्नुहोस्, यो लाइन जोडिएको छ, सिङ्गल छ यो स्विच होइन। यो सिङ्गल स्विचले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यसले दुइटै लाइन न्युट्रल फेज अथवा जता जोडे पनि हुन्छ यो, यसले दुइटै पोल काट्छ, दुइटै पोललाई कट अफ गर्छ। यो अन भयो र एमसिबीले ट्रिप हानेको बेला यसो गरेर ट्रिप हान्छ।
यो अफ भयो है। यो अफ भएको बेला चाहिँ यसले दुइटै पोलमा लाइन काटेको हुनाले चाहिँ यसलाई डबल पोल एमसिबी भन्छ। भनेको यति यो डबल पोल एमसिबीले चाहिँ एक्लै अझै बढी सेफ्टी प्रदान गर्छ। किन भन्दाखेरि कहिलेकाहीँ हाम्रो चाहिँ न्युट्रल र फेज अलिकति चेन्ज पनि भएर आएको हुनसक्छ घरमा लाइनहरू होइन। अब जस्तै हामीले मानिलिउँ, अब यसलाई यसरी सम्झौँ न, यो फेज हाल्यौँ मानिलिउँ, हामीले यसलाई फेजमा कनेक्सन गऱ्यौँ भने यो न्युट्रल भइहाल्यो अटोमेटिक होइन। तर कहिलेकाहीँ कन्टेक्स्ट कस्तो भइदिन्छ भन्दाखेरि यसलाई त हामीले फेजमा जोडेको, तर कहिलेकाहीँ कन्टेक्स्टले गर्दाखेरि यो उल्टिदिन्छ पोल, यो न्युट्रल भइरहेको हुन्छ, यो फेज भइरहेको हुन्छ, अथवा एक्ज्याक्टली त्यसो नभने तापनि न्युट्रलमा पनि कहिलेकाहीँ भोल्टेज आइरहेको हुन्छ। भोल्टेज आइसकेपछि त त्यहाँबाट पनि करेन्ट त लाग्न सक्छ। र डिपिएमसिबीले चाहिँ के गर्छ भन्दाखेरि दुइटै पोललाई टक्क लाइन ब्रेक हानिसकेपछि त दुइटै पोल कट अफ भयो। दुइटै पोल कट अफ भइसकेपछि हाम्रो घरमा आइसोलेसन राम्रो भयो, दुइटै पोलबाट लाइन कुनै पोलबाट पनि लाइन गएन होइन। र त्यो भएको हुनाले चाहिँ एउटा घरमा डिपिएमसिबी चाहिँ इम्पोर्टेन्ट पनि लाग्यो मलाई है। हजुरहरूको घरमा पनि डिपिएमसिबी छैन भने अब एनइएले एउटा एमसिबी त राखिदिएको हुन्छ घरमा। त्यो एनइए भनेको नेपाल विद्युत प्राधिकरण होइन, प्राधिकरणले एउटा एमसिबी त राखिदिएको हुन्छ घरमा। त्यो एमसिबी सिङ्गल पोल छ भने भरसक त्यसलाई डबल पोलले रिप्लेस गर्नुहोला। अनि यो एमसिबीको टाइप पनि आफूलाई चाहिने अनुसारले घरमा जेनरली बी र सी भन्दा उता चाहिँदैन एमसिबी। अब जस्तै बी र सी कस्तो केसमा चाहिन सक्छ भन्दाखेरि बीको अघि मैले देखाए जस्तो ग्राफ हेऱ्यौँ भने बीले चाहिँ 3 टाइम्स करेन्टमा ट्रिप हान्दैन, उसले 3 टाइम्स करेन्टसम्म उसले ट्रिप हान्दैन र सीले चाहिँ 5 टाइम्स करेन्टसम्म ट्रिप हान्दैन। कहिलेकाहीँ कस्तो कन्टेक्स्ट आइदिन्छ भन्दाखेरि हामी मोटरहरू जेनरली मोटरहरू अलिकति हाई हर्स पावर अथवा हाई वाटको हाई किलो वाटको मोटरहरू युज गऱ्यौँ भने त्यो मोटरमा रेटिङ लेखेको हुन्छ 4.5 एम्पियर अथवा 5 एम्पियर अथवा 6, 7, 8, 9, 10 त्यस्तै एम्पियर लेखे तापनि उसले स्टार्टिङमा चाहिँ त्यो मोटरले चाहिँ लगभग ठ्याक्कै त भन्न सकिँदैन, तर उसले आफ्नो रेटिङभन्दा धेरै माथिको करेन्ट तान्छ क्या सुरुमा एकछिन चाहिँ। एकछिन भनेको कति, 1 सेकेन्ड हो 2 सेकेन्ड हो भने ठ्याक्कै त त्यो हुँदैन होइन। अब त्यो भनेको 1 सेकेन्ड पनि हुँदैन खास गरी हुने चाहिँ। तर त्यो टाइमभरिमा उसले कुनै मोटरले 40 एम्पियर, 50 एम्पियर, 100 एम्पियर, 150 एम्पियरसम्म तान्नु सक्छ क्षणिक टाइमको लागि एकदम। त्यतिखेर चाहिँ जस्तै इक्जाम्पलले भनौँ न, हामीले कुनै पानी तान्ने मोटर घरमा चलाएको छ र बी टाइपको एमसिबी छ। कहिलेकाहीँ कस्तो पनि हुन्छ कन्टेक्स्ट भन्दाखेरि बी टाइपको एमसिबी र सी टाइपको एमसिबी दुइटै 32 32 32 32को ल्याउँदाखेरि पनि बी टाइपको एमसिबी ट्रिप हुन्छ, सी टाइपको एमसिबी ट्रिप नहुनु पनि सक्छ है। किन भन्दाखेरि यो ग्राफ हेरौँ, यो ग्राफ हेरिसक्दाखेरि बी टाइपको एमसिबी त 90 एम्पियर लगभगमा ट्रिप हुने रहेछ, सी टाइपको एमसिबी त 150 एम्पियरमा ट्रिप हुने रहेछ। अब त्यो हामीले चलाउन लागेको डिभाइस जस्तै मोटर भयो, कुनै अरू पनि चिजहरू होला होइन, ठुल्ठुलो मोटरहरू होला, हो त्यस्तोहरूले चाहिँ त्यो करेन्टभन्दा त्यो आफ्नो एमसिबीले थाम्ने क्यापेसिटीभन्दा माथिको करेन्ट चाहिँ एकदम सर्ट टाइमको लागि ड्र गर्यो भने पनि एमसिबी ट्रिप हान्छ। त्यो हिसाबले पनि कहिलेकाहीँ सेम रेटिङको एमसिबी भए तापनि यो अगाडिको टाइपले चाहिँ फरक पारेर एमसिबीले ट्रिप हानी पनि राखेको हुनसक्छ है हाम्रो घरतिर पनि। त्यो कुरा पनि अबदेखि चाहिँ तपाईँहरूले विचार गर्नु होला है। अघि हामीले यो अल्फाबेटको आधारमा एमसिबी चाहिँ 5वटा हुन्छ भनेर हेऱ्यौँ होइन। अब यो एमसिबीले लाइन कसरी काट्छ भन्ने आधारलाई हेऱ्यौँ भने चाहिँ फेरि दुई टाइपको एमसिबी हुन्छ। एउटा भनेको थर्मल म्याग्नेटिक हुन्छ, अर्को भनेको चाहिँ इलेक्ट्रोनिक हुन्छ। अब थर्मल म्याग्नेटिकमा के हुन्छ भन्दा अघि मैले तपाईँहरूलाई जुन ओभरलोडको एरिया र सर्ट सर्किटको एरिया देखाएँ नि ग्राफमा, ओभरलोडको एरियामा चाहिँ थर्मल म्याग्नेटिकमा चाहिँ टेम्परेचरको आधारमा चाहिँ उसले सर्किटमा ट्रिप गर्छ अथवा सर्किट ब्रेक गर्छ भन्ने कुरा भयो। भनेको चाहिँ भित्र कुनै एलिमेन्ट तातिरहेको हुन्छ, करेन्ट फ्लो हुँदा त चिजहरू तात्छ नि त होइन, र त्यो तातेको आधारमा चाहिँ त्यो मेटेरियलले सर्किट ट्रिप हान्छ भन्ने कुरा भयो। त्यसै गरी थर्मल म्याग्नेटिकमा चाहिँ सर्ट सर्किट भइसकेपछि चाहिँ फेरि म्याग्नेटिक फिल्डले चाहिँ लाइन काट्ने गर्छ। जस्तै म्याग्नेटिक फिल्ड भनेको चाहिँ जस्तै सर्ट सर्किट भन्ने बित्तिकै हाई करेन्ट आयो, हाई करेन्ट आउने बित्तिकै के भयो भन्दाखेरि करेन्टले म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ भित्र होइन, त्यसलाई हामी इलेक्ट्रोम्याग्नेटिक इफेक्ट पनि भन्छौँ होइन। त्यो म्याग्नेटिक फिल्ड जेनेरेट गरिसकेपछि चाहिँ त्यो करेन्ट आइसक्दाखेरि उसले high magnetic field generate गरिसकेको हुन्छ र त्यो म्याग्नेटिक फिल्ड जेनेरेट गरेको म्याग्नेटिक फिल्डले चाहिँ उसले त्यही एनर्जी युज गरेर चाहिँ एमसिबीलाई ट्रिप हान्छ। अथवा यसलाई कसरी पनि बुझौँ भन्दाखेरि यो एमसिबीले चाहिँ ट्रिप हान्नलाई चाहिँ अगाडि नै एनर्जी स्टोर गरेको हुन्छ भन्ने तरिकाले पनि बुझौँ। जस्तै थर्मली काट्दाखेरि पनि मेटेरियलहरू तातिसकेको हुन्छ र तातिसकेपछि ठ्याक्कै उसले लाइन काटिदिन्छ भन्ने हिसाबले मेटेरियल तात्नलाई त अगाडि नै एनर्जी उसले लिइसक्यो नि त होइन, त्यो हिसाबले बुझौँ। र इलेक्ट्रोम्याग्नेटिक चार्ज भइसकेपछि कसरी काट्छ भन्दाखेरि पनि लगभग त्यही भयो कुरो, स्वाट्ट म्याग्नेटिक इन्टेन्सिटी बढ्छ र त्यही म्याग्नेटिक इन्टेन्सिटी बढिसकेपछि त्यही एनर्जी युज गरेर उसले लाइन ट्रिप हान्छ। अनि तर अब इलेक्ट्रोनिकमा के हुन्छ भन्दाखेरि इलेक्ट्रोनिकमा चाहिँ सम्झौँ कि हामीले भित्र सेन्सरहरू टाइपको चिपहरू टाइपको युज गरेको हुन्छ। यसमा चाहिँ फाल्टै थर्मल र म्याग्नेटिक जस्तो हुँदैन, दुइटै एरियामा उसले ओभरलोड एरियामा पनि र सर्ट सर्किट एरियामा पनि सेन्सरले नै लाइन काट्ने गरेको हुन्छ। त्यही भएर चाहिँ त्यसलाई इलेक्ट्रोनिक ब्रेकर पनि भनिन्छ। र दुइटाको आफ्नै फाइदा आफ्नै बेफाइदाहरू छन् होइन। अब यो मैले अहिले पक्रिरहेको चाहिँ थर्मल म्याग्नेटिक हो। थर्मल म्याग्नेटिक चाहिँ के हुन्छ भन्दाखेरि एक्युरेट, ठ्याक्कै एक्युरेट अलिक इलेक्ट्रिकल ब्रेकर जतिको हुँदैन। किन भन्दा इलेक्ट्रिकल ब्रेकरले त अब सेन्सरले अलिकति एक्युरेटमा काम गर्ने भएको हुनाले चाहिँ कतिखेर लाइन काट्नुपर्ने भन्ने एक्युरेसी हाई हुन्छ। र त्यसै गरी अब इलेक्ट्रोनिक ब्रेकरले चाहिँ के गर्छ भन्दा उसले लाइन काट्ने बेलामा चाहिँ त्यही ग्रिडकै अथवा त्यही लाइनबाट आइराखेको पावर अलिकति युज गरेर चाहिँ उसले लाइन काट्नमा पनि ट्रिप हान्दाखेरि पनि त्यही पावर युज गर्छ। र कहिलेकाहीँ चाहिँ त्यो उसलाई चाहिने एक्सटर्नल पावर चाहिँ उसले भेटेन भने लाइन काट्दैन कि भन्ने कुरा जस्तो पनि हुन्छ है इलेक्ट्रोनिक ब्रेकरमा चाहिँ फेरि। त्यही भएर अब यो थर्मल म्याग्नेटिक चाहिँ अलिकति ढुक्क जस्तो भयो, किनभने उसले लाइन काट्दाखेरि अगाडि नै स्टोर गरेको एनर्जीले लाइन काट्छ। तर इलेक्ट्रोनिकले चाहिँ के गर्छ भन्दा प्रत्येक टाइम उसले नापिराखेको हुन्छ, सेन्सरले सेन्स गरिरहेको हुन्छ र त्यतिखेर उसले ट्रिप हान्ने कमान्ड दिँदाखेरि चाहिँ उसलाई एक्सटर्नल पावर अलिकति चाहिने हुन्छ, जुन चाहिँ उसले बेला बेला एक्सटर्नल पावर चाहिँ त्यही लाइनमै जोडेको एक्सटर्नल पावर है, हामीले कतैबाट अर्को फाल्टो दिनु पर्दैन। त्यो एक्सटर्नल पावर उसले भेटेन भने चाहिँ ट्रिप हान्दैन कि भन्ने जस्तो हुन्छ। अब अर्को भनेको अब यो भनेको चाहिँ अलिकति एक्युरेसी हाई भएन, तर ब्रेक हान्ने बेलामा चाहिँ यसले राम्रो ब्रेक हान्ने जस्तो भयो, ढुक्क हुँदा भयो जस्तै भयो केस है। अर्को चाहिँ इलेक्ट्रोनिकले चाहिँ के गर्छ भन्दाखेरि उसको चाहिँ एक्युरेसी हाई, तर कुनै कुनै केसमा चाहिँ लाइन काट्दैन कि उसलाई एक्सटर्नल पावर अलिकति पुग्दैन कि भन्ने जस्तो पनि केस हुनसक्छ। अब तपाईँहरू पनि आफ्नो हिसाबले अलिकति रिसर्च गरेर लाउँदा पनि हुन्छ एमसिबीहरू कुन राम्रो कुन नराम्रो भनेर होइन। र यति भन्दै म यो भिडियो यहीँ ऱ्यापअप गर्छु होइन। अब मैले जानेको कुरा तपाईँहरूलाई सेयर गरिहालेँ। तपाईँहरूलाई लागेको केही क्वेसन छ भने कमेन्टमा लेखी पनि दिनु होला, सोधी पनि दिनु होला। मैले बिचमा केही बिगारेको छु जस्तो लाग्छ भने त्यो पनि प्लिज भनिदिनु होला कसैले है। ल, thank you so much for watching.